मलाई माया गर या घृणा गर, ती दुवै मेरो पक्षमा छन्। यदि तिमी मलाई माया गर्छौ भने म सधैँ तिम्रो हृदयमा हुनेछु र घृणा गर्छौ भने तिम्रो मस्तिष्कमा। विलियम सेक्सपियरको यो भनाइसँगै सबैलाई हार्दिक स्वागत छ। गुड मर्निङ, नमस्ते। यात्री टिभीको दैनिक प्रस्तुति तपाईँको आजको राशिफलमा यहाँलाई आज पनि हार्दिक स्वागत छ। चन्द्र राशि अनुसार तपाईँको आजको दिन कसरी बित्दैछ, तपाईँको आजको राशिफल हामीले यस कार्यक्रममा प्रस्तुत गर्ने गर्दछौँ। राशिफल प्रस्तुत गर्नुभन्दा अगाडि लागौँ आजको पञ्चाङ्गतर्फ। आज मिति 2074 साल माघ 11 गते बिहिबार, जनवरी 25 सन् 2018। आज शुक्ल पक्षको अष्टमी तिथि। आजको अष्टमीलाई भीष्म अष्टमी पनि भनिन्छ। कतिपय व्यक्तिहरूले आज अष्टमी व्रत पनि बस्ने गर्नुहुन्छ। यो त थियो आजको पञ्चाङ्ग। पञ्चाङ्ग पश्चात अब हामी आजको राशिफल तपाईँलाई प्रस्तुत गर्न गइरहेका छौँ। राशिफल प्रस्तुत गर्नुभन्दा अगाडि तपाईँले यदि हामीलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर हामी निकट रहन हुनका निमित्त पनि सबैजनामा हार्दिक अनुरोध। यो अनुरोधसँगै अब लागौँ ज्योतिष शास्त्र अनुसार तपाईँको आजको दिन कसरी बित्दैछ भनेर हामी बताउन गइरहेका छौँ। आजको राशिफलको सुरुवात गरौँ मेष राशिबाट। मेष राशि हुने व्यक्तिहरूको अनियन्त्रित खर्चले मन पिरोल्न सक्छ। व्यवसायमा लगानी बढाउनु परे पनि लागेको मूल्य उठाउन भने सकिनेछ। पछिका लागि केही वस्तु त्याग्नुपर्ने पनि हुन सक्छ। चुनौतीका बावजुद स्वाभिमान रक्षा गर्न सकिनेछ। त्यति मात्र होइन, लामो यात्रा गर्ने अवसर जुट्नुका साथै वैदेशिक यात्रा लाभदायी रहनेछ। कामको लागत भने बढ्न सक्छ। तत्काल फाइदा उठाउँदा पछिको लाभांश घट्न सक्छ, त्यसैले सचेत रहनुहोला। अब पालो वृष राशिको। वृष राशि हुनेहरूको आज रमाइलो जमघटमा सहभागी बन्ने अवसर जुट्न सक्छ। स्वादिष्ट भोजनको आनन्द मिल्न सक्छ। पारिवारिक आत्मीयता बढ्नुका साथै प्रेम र मित्रताको बन्धन पनि गाँसिन सक्छ। शुभचिन्तकहरूको सहयोगले नाम र दाम प्राप्त हुनेछ। पहिलेको सफलताले उत्साह जगाउनेछ। इच्छा शक्ति बढ्नेछ भने रचनात्मक कार्यको शुभारम्भ गर्न सकिनेछ। कर्मफलले मन प्रसन्न रहला। पूर्व दिशा र 2 अङ्क आजको लागि उत्तम रहेको छ। अब पालो मिथुन राशिको। मिथुन राशि हुनेहरूको कामको सन्दर्भमा प्रतिष्ठित व्यक्तिहरूसँग सहकार्य गर्ने अवसर जुट्नेछ। दिगो फाइदा हुने कामको प्रारम्भ हुन सक्छ। विशेष भेटघाटले काममा उत्साह बढाउला। मेहनतले नाम, दाम र इनाम बढाउन सक्छ। तर अवसर प्राप्त भए पनि आफैले गर्दा काम बिग्रन सक्छ, त्यसैले अलिकति सचेत रहनुहोला। विगतका कमजोरीहरू आज बाहिर आउन सक्छन्, त्यसैले समस्या निम्तन सक्छ, सचेत रहनुहोला। स्वार्थका लागि साइनो गाँस्नेहरूबाट भने आज अलिकति सजग रहनुहोला। रातो रङ र 1 अङ्क उत्तम रहेको छ। पालो अब कर्कट राशिको। कर्कट राशि हुनेहरूको आम्दानीले उत्साह जगाउनेछ। व्यापारमा राम्रै फड्को मार्न सकिनेछ। आवश्यक भौतिक साधन जुट्नेछ। सञ्चित धनको उपभोग गर्दा आज फाइदा हुनेछ। रकम हातालागी हुनेछ, तर ऋणभार समेत बढ्न सक्छ। सरसापटमा पनि केही धन बाहिरिन सक्ने सम्भावना रहेको छ। श्रमको उचित मूल्याङ्कन भए पनि प्रतिफल हातालागी हुन समय लाग्नेछ। मेहनतले लक्ष्यमा भने पुर्याउन सक्छ। इष्टमित्रहरूसँग आर्थिक लेनदेन गर्दा आज सचेत रहनुहोला। अब पालो सिंह राशिको। सिंह राशि हुनेहरूका लागि परिबन्धले अप्ठ्यारो स्थिति निम्त्याउन सक्छ। सम्भावना देखिए पनि न्यून उपलब्धिमै चित्त बुझाउनु पर्ला। अरूका विषयमा चासो लिँदा व्यर्थमा झमेला बेहोर्नु पर्नेछ। सामान्य कामका लागि धेरै दौडधुप गर्नुपर्ने अवस्था आउन सक्छ। तापनि समस्या दर्शाउँदा सहयोगीहरूबाट साथ प्राप्त हुन सक्छ। काम पूर्ण नभए पनि प्रयत्न गर्दा आंशिक लाभ हुनेछ। नचिताएको क्षेत्रबाट भने फाइदा हुन सक्छ। अब पालो कन्या राशिको। कन्या राशि हुनेहरूका लागि आज मेहनत गर्दा छोटो समयमा नै काम बनाउन सकिने योग रहेको छ। विभिन्न अवसर प्राप्त हुनुका साथै दैनिकीमा परिवर्तन आउन सक्छ। नयाँ कामको प्रारम्भ हुन सक्छ भने मनज्ञ आर्थिक लाभको पनि दिन रहेको छ। उद्योग र व्यापारमा विशेष फाइदा हुनेछ।
अध्यात्म भाव जागृत हुनुका साथै परोपकारी कार्य सम्पादन गर्ने अवसर मिल्नेछ। विगतको कामको उच्च प्रतिफल पाइनेछ। सहयोगीहरूले पनि आज साथ दिनेछन्। अब पालो तुला राशिको। तुला राशि हुनेहरूका लागि प्रतिस्पर्धामा उत्रिन सक्छन्। सहयोगीहरू नै ईर्ष्या गर्नेहरूले काममा अवरोध पुर्याउन सक्छ। सोझोपनको फाइदा अरूले उठाउन सक्छ। परिस्थितिले अकस्मात धनलाभ गराउन सक्ने पनि योग छ। धनलाभसँगै खर्च पनि बढ्नेछ। आफ्ना सामानहरूमा अरूले दाबी गर्न सक्छन्। यात्रा गर्दा धनमाल सुरक्षित राख्नु नै आजको लागि उत्तम रहनेछ। मेहनतले प्रतिफल दिलाउनेछ। उचित चुनौतीलाई चिर्दै उचित निर्णय लिएमा काम बनाउन सकिनेछ। शत्रु पक्षलाई किनारा लगाउँदा सफल भइनेछ। अब पालो वृश्चिक राशिको। वृश्चिक राशि हुनेहरूका लागि घुमफिर र मनोरञ्जनको समय भए पनि वाद विवादले मन खिन्न बनाउन सक्छ। हडबडमा गरिएका काम दोहोर्याएर गर्नु पर्ला। आय आर्जनको नयाँ स्रोत फेला पर्नेछ, तर अर्थ लाभ भए पनि सञ्चय गर्न भने सकिन्न। निम्तो पाए पनि आतिथ्यता अलिकति खर्चिलो बन्न सक्छ। मौका आए पनि नयाँ काम थाल्नु अघि राम्ररी विचार पुर्याउनु होला। मेहनतले नाम दाम र इनाम पनि दिलाउन सक्छ। अब पालो धनुराशिको। धनुराशि हुनेहरूका लागि नयाँ कामको प्रस्ताव आउनेछ। आर्थिक क्रियाकलापमा राम्रै फाइदा हुनेछ। भोलिको भरमा कार्य सम्पादन गर्न सकिनेछ। विचारले धेरैलाई प्रभावित पार्न सकिनेछ। बौद्धिक क्षेत्रमा राम्रो उपलब्धि हासिल हुन सक्छ। मान सम्मान पाइने योग छ भने प्रशंसकहरू पनि बढ्नेछन्। गरेका कामबाट धेरैलाई फाइदा पुग्नेछ। सहयोगीहरूले काममा साथ दिनेछन्। व्यावसायिक काममा मनज्ञ आर्थिक लाभ हुनेछ। अब पालो मकर राशिको। मकर राशि हुनेहरूका लागि परिस्थिति अलि सङ्घर्षपूर्ण रहनेछ। बेलामा होस नपुर्याउँदा केही समस्याहरू पनि झेल्नुपर्ने अवस्था आउन सक्छ। परिस्थितिले सोचेभन्दा फरक मोड लिन सक्छ। लेनदेन तथा हिसाब किताबमा अलिकति होसियार रहनुहोला। सहयोगीहरूले हात झिक्नाले केही अप्ठ्यारो पर्न सक्छ। रकम खर्चनु पर्ने आवश्यकता पर्न सक्छ। शुभचिन्तकहरूबाट टाढिए पनि समस्या दर्शाउँदा मान्यजन तथा अग्रजहरूले साथ दिनेछन्। आज दाजुभाइको सरसल्लाहमा काम गर्दा उत्तम हुनेछ। अब पालो कुम्भ राशिको। कुम्भ राशि हुनेहरूका लागि आज प्रयत्न गरेको काम सजिलै सम्पादन गर्न सकिनेछ। अध्ययनमा राम्रो उपलब्धि हासिल गर्न सकिनेछ। बौद्धिक प्रतिस्पर्धामा विजयी भइनेछ। प्रतिष्ठित कार्य सम्पादन गर्ने मौका मिल्नेछ। सेवामूलक कामबाट धनलाभ हुनेछ। आर्थिक क्षेत्र सबल रहनेछ। पशुपालन तथा कृषि क्षेत्रबाट पनि राम्रो लाभ मिल्नेछ। सन्तान वा अनुयायीहरूले राम्रो साथ दिनेछन्। फाइदाका नयाँ नयाँ स्रोतहरू पहिचान गर्न सकिनेछ। अब पालो अन्तिम राशि मीन राशिको। मीन राशि हुनेहरूका लागि आज विश्वास पात्रले धोका दिने हुँदा प्रतीक्षित नतिजा कमजोर देखिन सक्छ। हतारको निर्णयले हानि पुर्याउन सक्छ। योजना गोप्य राख्दा नै उचित रहला। परिवारका सदस्यहरूको सरसहयोगबाट कार्य सम्पादन गर्दा उचित प्रतिफल प्राप्त हुने योग छ। बुद्धिको उपयोग प्रतिष्ठा जोगाउने कामका लागि खर्च गर्नुभयो भने फाइदा हुन्छ। लगनशीलताले फाइदा दिलाउन सक्छ। रोकिएको रकम आज फिर्ता आउने पनि सम्भावना छ। नयाँ र दीर्घकालीन महत्त्वको विशेष योजनामा लगानी हुने योग रहेको छ। यो त थियो ज्योतिष शास्त्र अनुसार तपाईको आजको दिन कसरी बित्दैछ भन्ने जानकारी। आजको राशिफल। राशिफलले जे जस्तो भने पनि तपाईले सधैँ सकारात्मक सोचाइ राख्दै आफ्नो कर्ममा निरन्तर लगनशील, इमान्दार र दृढ भएर लागि पर्नुभयो भने तपाईको हरेक पल शुभ बित्नेछ र तपाईले गरिरहनु भएको सबै कार्यको नतिजा तपाईकै पक्षमा आउनेछ। तपाईको प्रत्येक पल शुभ बितोस्, यही चाहना र यही कामना सहित आजको यो दैनिक प्रस्तुति तपाईको आजको राशिफलबाट हामी छुट्टिने बेला भइसकेको छ। यतिन्जेलसम्म हेरेर साथ दिनुभयो, धन्यवाद। सब्सक्राइब नगर्नुभएका साथीहरूलाई सब्सक्राइब गर्न अनुरोध। अर्को भिडियोमा फेरि हाम्रो भेट हुने नै छ। हवस् त, नमस्ते, शुभ दिन।